आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई कर्सर एआईको बारेमा भन्छु। सो अलरेडी मैले यसको बारेमा भिडियो बनाइसकेको छु, बट हिजो पनि बनाएको थिएँ मैले होइन। सो के भएको थियो भन्दाखेरि माइक अट्याच गरेको थिएन, टेक्निकल इस्यु भनौँ न। सो माइक अट्याच गरेको थिएन, स्पिकरमा बोले बोले भएको रहेछ। सो एक घन्टाको जति भिडियो बनाएको थिएँ फेरि बनाउनु पऱ्यो क्या। सो अर्को कुरा के छ भन्दाखेरि कर्सर एआई भनेको के हो भन्दाखेरि चाहिँ एउटा यो कोडिङ असिस्टेन्ट टुल हो अथवा एउटा आइडी नै हो भनौँ, जस्तै भिजुअल स्टुडियो कोड, हाम्रो सबलाइम टेक्स्ट जस्तै। अनि अर्को कुरा के छ भने जुन कर्सर एआई मार्केटको one of the number one अहिलेको लागि यो असिस्टेन्ट टुल भनौँ या आइडी भन्दा पनि एउटा असिस्टेन्ट टुल भनेरै म भन्छु अहिलेको लागि होइन। तर बट यो एउटा आइडी जस्तै नै हो होइन। सो अर्को कुरा के छ भन्दाखेरि चाहिँ अब मार्केटमा धेरै छ, जस्तै विन्डसर्फर, कर्सर एआई भयो, गिटहब कोपाइलट होइन, अगमेन्ट सम काइन्ड अफ एउटा छ, धेरैवटा छ क्या मार्केटमा। सो अब कर्सर एआई चाहिँ अहिलेको लागि तत्कालै एज अफ राइट now होइन, कर्सर एआईले चाहिँ एकदमै भनौँ न one of the best AI tool भनेर मानिन्छ। अनि सो अब यो भिडियोमा चाहिँ आज हामी कर्सर एआईबाट चाहिँ एउटा प्रोजेक्ट डेमो प्रोजेक्ट बनाउँछु। सो अभियसली अब हेरौँ कस्तो हुन्छ, सायद म एजुकेसनल साइट बनाउन चाहन्छु होइन। सो तपाईँहरूलाई किनभने मैले अहिलेसम्म त्यस्तो बनाएको थिएन नि त, अहिलेसम्म जति पनि मैले भिडियोहरू बनाउँदाखेरि प्रोजेक्टहरू गर्दाखेरि मैले एजुकेसन रिलेटेड वेबसाइट मैले कहिले पनि बनाइनँ, वेब एप कहिले पनि बनाइनँ क्या। सो त्यही भएर चाहिँ आज यो भिडियोमा चाहिँ म काइन्ड अफ हामी एउटा नर्मली होइन, सो अब धेरै म बोल्दिनँ। सो ढिला नगरिकन स्क्रिनतर्फ स्विच गर्छु र अलरेडी तपाईँले देख्न सक्नुहुन्छ कर्सर एआईको यो जुन open project, clone repo, connect via SSH भनेको छ। ओपन प्रोजेक्ट भने नयाँ ओपन प्रोजेक्ट गर्न सकिन्छ या तपाईँको एक्जिस्टिङ प्रोजेक्ट छ भने त्यसलाई ओपन गर्न सकिन्छ। क्लोन रेपो भनेर चाहिँ गिटहबमा पुस गर्नुभएको छ तपाईँले प्रोजेक्टहरू, तपाईँको एप्लिकेसनहरू पुस गर्नुभएको छ भने तपाईँले त्यसलाई क्लोन गरेर त्यहाँ मोडिफाई गर्न सकिन्छ, यताउति गर्न सकिन्छ। कनेक्ट भिया एसएसएच भने एसएसएच थ्रु चाहिँ तपाईँले कनेक्ट गर्न सकिन्छ। सो अब एउटा कुरो के छ भने तपाईँले कर्सर एआईको अब त्यति आइडिया नलेज छैन भने चाहिँ तपाईँले कहाँबाट यो डाउनलोड गर्ने यताउति हो, किनभने यो त डेस्कटप एप्लिकेसन हो नि त। सो के गर्ने भन्दाखेरि चाहिँ तपाईँले जाने गुगल क्रोममा, जस्तै अनि कर्सर एआई अलरेडी मैले यो ओपन गरेर राखिरहेको छु। सो यहाँ देख्न सक्नुहुन्छ Cursor the AI code editor. So यसमा चाहिँ यो अफिसियल वेबसाइट हो यसको होइन। So build software faster front यहाँ जाने होइन, टक्क लाएर। सो अब यहाँ गएर तपाईँले download for Mac OS, download for Windows होइन। सो यसको रेस्पेक्टिभ प्लेटफर्ममा चाहिँ अब उ गर्न सक्नुहुन्छ होइन। सो अब यो खासै म उ गर्दिनँ, ओपन प्रोजेक्ट गर्छु। सो हामी नेक्स्ट जेएस प्रोजेक्ट क्रिएट गर्छौँ है। त्यसो मानौँ म डकुमेन्टमा जान्छु। सो डकुमेन्टमा सायद मैले यहाँ नेक्स्ट जेएसमा बनाएको होला। न्यू प्रोजेक्टमा के छ मेरो यो my portfolio मैले एउटा बनाउनु खोजिरहेको थिएँ। सो मानौँ म अहिलेको लागि एजुकेसनल साइट लेखिदिन्छु है त। मानौँ एजुकेसनल साइट लेख्दिउँ, मानौँ एउटा एजुकेसनल वेबसाइट मैले बनाउनु खोजेँ होइन। फोल्डर सेलेक्ट गरौँ, फोल्डर सेलेक्ट गरेपछि यसलाई एज अ इन्क्लुड गरेर चाहिँ यो फोल्डरलाई लिएर चाहिँ होइन उ गर्छ। सो फोल्डरभित्र अलरेडी हामीले ओपन गरिसकेको छौँ। सो अनि यो अभियसली आइडी पुरै एउटा आइडी जस्तै नै छ, एउटा IDE as a whole IDE integrate development environment भन्छ, भिएस कोड जस्तै हो, सबलाइम टेक्स्ट जस्तै। सो म के गर्छु भन्दाखेरि चाहिँ एड कन्टेक्स्ट। सो यो न्यू च्याट देख्नुभयो नि, यहाँ तपाईँले जे कुरा पनि सोध्न सक्नुहुन्छ होइन, जुन चाहिँ अब भनौँ न कोडिङ रिलेटेड, अब जस्तै मेरो प्रोजेक्टको रिलेटेड मलाई के गर्नु मन लाग्यो, कसो गर्नु मन लाग्यो। मानौँ मैले चाहिँ यहाँ लेखेँ I want to, अथवा एउटा प्रम्प्ट दिएर भनौँ न, I want to create Next JS application based on educational website. अहिलेको लागि म सिम्पल एउटा दिन्छु, किनभने हामी यो एउटा डेमो प्रोजेक्ट गरिरहेको छौँ होइन। सो किनभने प्रोडक्सन वाइज जाने होइन। सो ओके, यसले अभियसली एउटा भनौँ न सबै ऊहरू दिइरहेछ होइन, हिन्टहरू दिइरहेछ। जस्तै अब एउटा कुरो के छ भने नेपालीमा पनि छ नि त यसो, नेपालीमा नि मैले यसको ल्याङ्ग्वेज मोडलाई मैले उ गरेको थिएँ नि त, सेट गरेको थिएँ नि। सो त्यही भएर शानदार तपाईँले एजुकेसनल वेबसाइटको लागि नेक्स्ट जेएस एप बनाउन चाहनु भएको छ एउटा यस्तो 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 भनेर। So obviously you can see है, जस्तै मानौँ मैले अब यसलाई अप्लाई गर्न सक्छु होइन। सो रन गर्न सक्छु, जस्तै मैले यसलाई अप्लाई गरौँ। सो अप्लाई भयो होइन। सो रन गर्छु म, रन गरेँ भने अब सो एउटा कुरा के छ भन्दाखेरि यो एउटा कमान्ड युटिलिटी हो, एउटा स्टेप प्रोसिजर हो है नेक्स्ट जेएसको एप्लिकेसन क्रिएट गर्नलाई। अब मैले गएर यो यहाँ गएर जस्तै मानौँ मैले नेक्स्ट जेएसको डकुमेन्टेसनमा यहाँ गएर नि मैले त्यसलाई कपी पेस्ट गर्न सक्थेँ, मतलब त्यो कुनै ऊ पनि थिएन, हेक्टिक थिएन होइन। बट अझ के भयो भन्दाखेरि यसमा मैले प्रम्प्ट दिएर गर्दाखेरि यसमा सबै कुरा हिन्टहरू दियो क्या। खासमा त अब जस्तै मैले अब पहिला चाहिँ अब यसरी यहाँ यही छ next npx create next app @latest भनेर होइन।
सो म अहिले टाइप स्क्रिप्ट युज गर्दिनँ। सो टाइप स्क्रिप्ट तर राम्रो हो, किनभने अलिकति लेस बग हुन्छ भनौँ, बग फ्री जस्तै नै हुन्छ भनौँ न। यस यो बाई डिफल्ट गरिदिन्छु है त मैले सबै, ESLint यस होइन, टेलविन्ड यो नो गरिदिन्छु, एप राउटर रेकमेन्ड छ त्यही भएर गर्छु होइन, टर्बो प्याक यो राम्रो हो। सो इम्पोर्ट एलिएस नो गर्छु। सो अब यो यस्तो छ होइन, अब NPX भनेको नोड प्याकेज एक्जिक्युट भन्छ, अनि नयाँ नेक्स्ट एउटा प्रोजेक्ट एप क्रिएट गर्नको लागि एउटा यो भनेर चाहिँ यहाँ एउटा युटिलिटी छ, कमान्ड युटिलिटी। अनि यो मैले एजुकेसनल साइट भनेर यसले अटोमेटिकली डिटेक्ट गर्यो नि त मेरो त्यो ऊ प्रम्प्ट अनुसार। जस्तै मैले किनभने I want to create Next.js app based on educational website भनेपछि उसले आफै त्यो अटोमेटिकली त्यो प्रम्प्टलाई डिटेक्ट गरेर चाहिँ अब यही अनुसारको चाहिँ उसले बनाउनु खोज्यो। जस्तै टाइप स्क्रिप्ट, यो टाइप स्क्रिप्ट राम्रो हो होइन, अलिकति एडभान्स छ होइन। JSX use गर्छौँ हामी चाहिँ, JS जाभा स्क्रिप्ट XML भन्छ होइन। टाइप स्क्रिप्ट चाहिँ कस्तो छ भने अलिक बग फ्री नै हुन्छ होइन, यो अलि राम्रो पनि हो, एडभान्स पनि हो त्यो ऊभन्दा चाहिँ, JSX भन्दा, JSX भन्दा चाहिँ। ESLint भनेको यो सम काइन्ड अफ एउटा भर्सन हो होइन, सम ESLint भनौँ न एउटा ऊ हो, एउटा तपाईँको कस्तो हुन्छ भन्दाखेरि यो जाभा स्क्रिप्ट यो ऊहरूमा होइन, यो नेक्स्ट जेएसमा या रियाक्टमा चाहिँ यो ESLint एउटा भर्सन ऊ जस्तो हुन्छ, युज गर्नुपर्ने चाहिँ एउटा काइन्ड अफ फिचर जस्तै हो क्या। टेलविन्ड CSS भनेको CSS को फ्रेमवर्क हो, बुटस्ट्र्याप टेलविन्ड होइन। सो बुटस्ट्र्याप अहिले मार्केट डाउन भएर चाहिँ अहिले टेलविन्डको मार्केट अप छ, त्यही भएर टेलविन्ड धेरै युज गर्छ मान्छेहरूले। सो SRC directory बनाउने कि नाइ, मतलब कोडभित्र यस्तो यस्तो भनेको छ, यो मैले त्यही भएर नो गरेँ। एप राउटर यो ऊ हुन्छ, रेकमेन्ड हुन्छ, त्यही भएर एप राउटर हामीले ऊ गर्नु प्रयोग गर्नुपर्ने हुन्छ। सो टर्बो प्याकले अलिकति फास्ट बनाउँछ, सो त्यही भएर चाहिँ मैले टर्बो प्याक युज गरेँ। सो बाँकी त अब नयाँ एउटा प्रोजेक्टहरू क्रिएट गरिरहेछ, इनिसियलाइज भइरहेछ प्रोजेक्ट होइन। सो डिपेन्डेन्सीहरू, नोड मोड्युल्स, डिपेन्डेन्सी जति पनि रिक्वायर्ड फाइल्स एन्ड फोल्डर्स जुन प्रोजेक्टको लागि छ त्यो सबै इन्स्टल भइदिन्छ, डेभ डिपेन्डेन्सी यताउति। अब सो यो कुरालाई म स्किप गर्न चाहन्छु, किन भन्दाखेरि यो it's not, मतलब यो हेर्नु पनि जरुरी छैन। So I just skip this thing. So you can see है, हाम्रो प्रोजेक्ट मजाले सक्सेसफुली इन्स्टल भएको छ होइन, क्रिएट भएको छ भनौँ न। सो एउटा एजुकेसनल साइट। अब एउटा कुरा के छ भन्दाखेरि चाहिँ यो फोल्डरभित्र चाहिँ हाम्रो यो सबै एप्लिकेसनहरू छ होइन। सो के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब यहाँ स्विच गर्नुपर्ने हुन्छ। अब यहाँ पनि देखाएको छ, जस्तै अब यहाँ यो भइहाल्यो होइन, प्रोजेक्ट इनिसियलाइज सरी क्रिएट गर्नको लागि उ गर्नलाई यो यानबाट गर्ने भनेर यो देखाएको छ। त्यसपछि यहाँ सिडी एजुकेसनल साइट, अनि त्यसपछि npm run dev. So मलाई तपाईँहरूलाई म एउटा अझै बेटर आइडिया के दिन्छु भन्दाखेरि जस्तै कोड ड्यास are होइन, त्यसपछि एजुकेसनल साइट गरेर ट्याब गऱ्यो भने चाहिँ अटो कम्प्लिट हुन्छ। सो त्यही भएर चाहिँ म यसरी गरेँ भने चाहिँ के हुन्छ भन्दाखेरि यो सिडी गरेर खोलिरहनुभन्दा सिडी गरेर खोल्यो भने मल्टिपल आइडी खोल्नुपर्ने हुन्छ, तर मैले कोड ड्यास are अनि स्पेस यो जुन प्रोजेक्टको नाम दिएँ भने चाहिँ त्यो फोल्डरलाई डाइरेक्टली खोलिदिन्छ कि देख्न सक्नुहुन्छ तपाईँले मजाले यहाँ रियल लाइफ एक्जाम्पलै देख्नुहुन्छ नि, सरी रियल वर्ल्ड एक्जाम्पल नै देख्नुहुन्छ। किन भन्दाखेरि यो कसरी थाहा भएको भन्दाखेरि यो मैले भनिहालेँ जति तपाईँ यो कुरामा इन्भल्भ हुन्छ, इन्गेज हुन्छ, त्यति नै तपाईँ यो कुरामा अझै भनौँ निखारिँदै जान्छ, अझै तपाईँ यो कुरामा बेटर हुँदै जान्छ क्या। तपाईँले जस्तै मानौ आज लगभग तपाईँले धेरै वर्ष भयो होइन बाइक चलाउन थाल्नुभएको भने तपाईँले कुनै न कुनै समयमा तपाईँले मजाले स्किड गर्न सक्नुहुन्छ, 360 स्टन्टहरू गर्न सक्नुहुन्छ, विली गर्न सक्नुहुन्छ, स्टपी गर्न सक्नुहुन्छ। किन भन्दाखेरि त्यो वर्षौँ वर्षको त्यो एउटा त्यो एक्सपिरियन्सले चाहिँ तपाईँलाई त्यतिको कन्फिडेन्ट र त्यतिको नलेज आएको हो क्या। सो त्यही भएर चाहिँ सो जे कुरामा पनि तपाईँले जति धेरै टाइम स्पेन्ड गर्नुभयो त्यति नै बेटर हुन्छ होइन। सो अभियसली यो कुरा अलिकति टिडियस बोरिङ चाहिँ हुन्छ, बट त्यही पनि जुन कुरामा प्यासनेट छ त्यो कुरामा तपाईँ कहिले पनि बोर हुनु हुँदैन क्या। सो या यति भइसकेपछि अब एप्लिकेसन यताउति यो भइहाल्यो। अब टर्मिनल गएर यसरी मैले रन पनि गर्न सक्छु होइन। रन गर्नलाई अब npm run dev हो, रियाक्टमा चाहिँ npm start हो। काइन्ड अफ कहिलेकाहीँ म एउटा कुरा के गर्छु भने npm होइन, म PNPM गर्छु। PNPM भने चाहिँ पर्फर्मेन्ट प्याकेज म्यानेजर हो। पर्फर्मेन्ट प्याकेज म्यानेजर चाहिँ किन मैले युज गर्छु भन्दाखेरि चाहिँ यो अझै npm भन्दा फास्ट हुन्छ। सो नोड प्याकेज म्यानेजर भन्दा। अब सो तपाईँले यदि यसको बारेमा त्यति अलि नलेज आइडिया छैन भने तपाईँले के गर्ने भन्दाखेरि गएर PNPM गरेर अनि यसको डकुमेन्टेसन अब मेरो अलरेडी यो सबै मैले गरिसकेको छु, त्यही भएर अब get started PN fast disk space, अब यो अलिक फास्ट इफिसियन्ट छ, त्यही हो मेन कुरा।
एनपिएम भन्दा फास्ट छ होइन, क्यासिङ स्पिड अलि उ छ यसको, त्यही भएर एनपिएम इन्स्टल -g। अब -g भनेको ग्लोबली इन्स्टल गर्नु भन्ने खोजे हो। अनि यो लेटेस्ट भर्सन यो नै छ होला, त्यही भएर। सो अभियसली यो कुराहरू मैले तपाईँलाई गाइड गरेको मात्र हो होइन, यो आफैले पनि यो पत्ता लगाउन सक्नुहुन्छ होइन रिसर्च गरेर। सो जस एनपिएम भन्दा फास्ट हुन्छ त्यही भएर युज गरे हो, अरू त केही पनि होइन। अब मेरो पिसी चाहिँ स्लो छ, त्यही हो, मेरो पिसी धेरै नै ल्याग गर्छ, मलाई थाहा छ, मेरो पिसी एकदम पुरानै छ भनौँ न, त्यही भएर। मानौँ मैले layout.js, अब मानौँ मैले अघि यहाँ के के थियो यार हिस्ट्रीमा गएर एकचोटि हेर्नुपर्ने, एट the rate गरेर जस्तै मैले यस्तो कुराहरू पनि हेर्न चाहिँ मिल्छ होइन। सो धेरै कुराहरू छ, जस्तै एजेन्ट अटो एजेन्टहरू, आस्क म्यानुअल, यो कुराहरू छ है, अटो सेलेक्टहरू छ। अनि जस्तै मानौँ मैले एउटा कुरा के पनि गर्न सक्दैन, page.js जान्छु, पहिला चाहिँ यो ओपन भयो कि भएन, ओके। सो यो हामीलाई चाहिँ एउटा स्याम्पल नेक्स्ट जेएसको स्याम्पल पेज हो है, तर अब हामी यसलाई हटाएर उ गर्छौँ। जस्तै यो मेरो माउस के अप्ठ्यारो भएको, 200-300को माउस त कामै नलाग्ने हुँदो रहेछ, 100-200मा किनेको, 150 कि 200मा किनेको। जस्तै मानौँ म यो डिभलाई हटाइदिन्छु, अनि यहाँ एउटा कुरा देख्नुभयो, यहाँ control plus L to chat, control plus K to generate भनेको छ होइन। जस्तै मैले कन्ट्रोल प्लस के गर्छु है, जस्तै मानौँ मैले यसो गरेँ भने यहाँ मैले प्रम्प्ट दिएर जेनेरेट गर्न सक्छु क्या, how convenient, मतलब how intuitive क्या। जस्तै कोड यो मैले मोडलहरू के भन्छ एआई मोडलहरू पनि सेलेक्ट गर्न सक्छु, जस्तै 3.5 सनेट, 3.7 सनेट। मानौँ मैले थिङ्किङ म्याक्स हेरौँ, so but I don't think यो थिङ्किङ सिङ्किङ राख्नुपर्ने जरुरी छ जस्तो लाग्दैन। म अहिलेको लागि 3.7 सनेटै गर्छु, किनभने त्यो अलिकति त्यसको ट्राफिक हेभी हुन्छ, मतलब धेरैले युज गर्छ भने यताउति, अनि फेरि त्यसको प्लानर खरिद्नु पर्ने हुन्छ, त्यस्तै त्यस्तै छ क्या। मानौँ मैले के गर्छु भन्दाखेरि चाहिँ generate an home section, home page based on educational site. Okay, ल मानौँ अब यसो गरेँ, अब यो मजाले यसले जेनेरेट गरिदिन्छ। यो how convenience क्या, अब किन भन्दाखेरि आफैले गर्नु पऱ्यो भने घन्टौँ घन्टा लाग्छ, धेरै सोच्नुपर्छ, ब्रेन स्टर्म गर्नुपर्ने हुन्छ। अभियसली डकुमेन्टेसनबाट ड्याङडुङ ड्याङडुङ ल्याउन पनि सकिन्छ, त्यहाँबाट सजिलो हुन्छ होइन, सजिलो हुँदैन भन्दिनँ, बट ओके let's see हेरौँ। सो जेनेरेट गरिरहेछ होइन। अनि यो कुरा अब यस्तो हो, अब यो आफैले गर्दा पनि त्यति धेरै टाइम त लाग्ने होइन, किन भन्दाखेरि एउटा प्रोटोटाइप बनाएपछि, एउटा ब्लु प्रिन्ट बनाएपछि त्यही कुरालाई डुप्लिकेट गराउँदै जाने, सरी डुप्लिकेट भन्ने रेप्लिकेट या डुप्लिकेट रेप्लिकेट कपी गर्दै जाने हो। अनि त्यही अनुसारले हल्का हल्का मात्र चेन्ज गर्ने, त्यति गाह्रो छैन खासमा भन्यो भने त। कोडिङ गर्ने त्यति गाह्रो छ जस्तो चाहिँ लाग्दैन, बट सुरुको स्टेप चाहिँ गाह्रो हुन्छ। सुरुमा चाहिँ आफैले कुनै एउटा युनिक एउटा ब्लु प्रिन्ट बनाउनु, जस्तै अब कम्पनीतिर, जस्तै तपाईँले मानौँ एउटा टेस्लाको कार कम्पनी छ भने उनीहरूले एउटा मोडल डिजाइन गर्छ, एउटा ब्लु प्रिन्ट निकाल्छ होइन। त्यो ब्लु प्रिन्ट अनुसारको त्यो उनीहरूले त्यो डिजाइन प्रोडक्सन वाइज उनीहरूले त्यो बनाइसकेपछि त्यही खालको मोडल उनीहरूले लाखौँ करोडौँ कारहरू निकाल्न सक्छ नि त, निकाल्छ नि त, किनभने एउटै प्रोसिड्युर फलो गर्छ। किनभने अर्को एउटा सुरुको बनाउन मात्रै गाह्रो हो कि त्यसपछि त सबै त्यसलाई नै रिप्लिकेट गर्दै उ गर्ने त हो। सो जस्तै मानौँ एउटा बजाजमा जस्तै एउटा NS 200 एउटा मोडल बनायो, त्यसपछि त्योलाई मार्केटमा सेल गरेपछि त्यसको मार्केट भ्यालुएसन राम्रो भयो भने त्यो अनुसारको ड्याङ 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 निकालिदिन्छ, अनि त्यसपछि उनीहरूले फेरि बनाउनै पर्दैन। सो त्यही हो। So that is the thing. अझ मैले यो अलिकति यो सायद एक्जाम्पल अलिक भएन कि होइन, बट भन्न खोजेको त्यही नै हो होइन। सो एक्सेप्ट, मलाई एक्सेप्ट गरिदिउँ। सो I guess यो एउटा ऊ बनाइदियो होइन। So let see म एउटा कम्पोनेन्ट पनि बनाउनु पर्ने खासमा होइन। ओके, पब्लिक, मानौँ मैले एउटा कम्पोनेन्ट पनि बनाउनु पर्छ क्या अरे। कम्पोनेन्ट मैले कहाँ बनाउनु पर्छ भन्दाखेरि चाहिँ जस्तै म एपभित्र, ओके, एकछिन यसलाई म डिलिट गर्छु। कहाँ बनाउँछु भन्दाखेरि चाहिँ एपभित्र एकछिन है, त्यहाँ पनि प्रब्लम आइरहेको छ, मैले तल देखिरहेको छु। कम्पोनेन्ट्स भन्छु, अनि यहाँ पनि एउटा navbar.js कम्पोनेन्टहरू पनि त चाहियो नि त हामीलाई होइन। जस्तै navbar.jsx गर्छु अहिलेको लागि। ओके, RAFC गर्छु म। सो RAFC यो एउटा स्निपेट हो है, एउटा एक्सटेन्सन हो।
सो जुन चाहिँ हाम्रो यो मल्टिपल लाइन अफ कोड जुन यो छ नि एउटा, यसलाई चाहिँ एउटा सर्टकट भनौँ न, यो लेख्नको लागि एउटा सर्टकट हो। सो अब यहाँ मैले मानव कन्ट्रोल के गरेर यहाँ पनि मैले ल generate and navbar based on generate and navbar for my लेख्दिनँ, बेस्ड अन भन्दा पनि म प्रम्प्ट लेख्नुमा चाहिँ च्याम्पियन छु है, अरू केहीमा च्याम्पियन नभए पनि generate and navbar for my educational हुन त के हुँदैन त, अटो स्पेलिङ ऊ करेक्ट भइहाल्थ्यो, अटो करेक्ट भइहाल्थ्यो। Generate and navbar for my educational site 3.7 Sonnet use भएको छ होइन। सो अब मजाले यो टेलविन्ड सिएसएस युज भइरहेछ होइन सबै। मैले भनिहालेँ अब आफूले गर्दाखेरि अलिक टाइम लाग्छ, त्यही भएर ड्याङडुङ सबै एआईलाई होइन, यो मैले अस्ति पनि भनेको थिएँ नि तपाईँलाई, एआईलाई ब्रेकडाउन गरेर प्रब्लम दिने हो क्या, एकैचोटि ढ्याप्पै ल एउटा एपै बनाइदियो भनेर भन्नुभन्दा। सो यहाँ प्रब्लम के आइरहेछ एकचोटि हेरौँ। हे यो माउस पनि तेरिका कस्तो झन्झट पार्छ भने। Okay, request get placeholder hero dot JPG. Okay, let's see. Okay, विज्ञान र प्रविधि, विज्ञान र प्रविधि, विज्ञान के हो यार यस्तो, के बनाएको यार यस्तो? ठिक छ, I think एकछिन त न्यापबार मैले अझै पनि हालेको छैन है। जस्तै मानौँ म एउटा काम के गर्छु थाहा छ, ओके let's see, एकछिन request place holder courses, oh I see, यो किन यस्तो भएको भनेर मानौँ न त यस्तो गरौँ न, यसलाई एड टु च्याट गरौँ। What is an issue with this thing? What is an issue with this thing? How can you solve? Basically तपाईँले इङ्ग्लिस जान्यो भने पनि यसको एडभान्टेज चाहिँ छ क्या। ओके, प्लेस होल्डर हाम्रो के हो, यसको मुख्य कारण हुनसक्छ यी छविहरू तपाईँको प्रोजेक्टमा उपलब्ध छ। ए I get the point होइन, I get the point. Windows dot SVG, component layout. Okay, खासै प्रब्लम छैन त्यो कुराले। खासमा न्यापबार मैले यो बनाएको थिएँ, न्यापबार बनाएपछि म यहाँ न्यापबार इम्पोर्ट गर्नु पऱ्यो। सो कहाँ इम्पोर्ट गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यहाँ आएर चाहिँ यसरी टक्क लाएर न्यापबार। अझै पनि यो कुरा पुरै मजाले भनौँ न। सो यहाँ देख्न सक्नुहुन्छ न्यापबार पनि आयो, तर कस्तो बेतुके बनाएको यार यो। के सो एउटा काम गरौँ न होइन, जस्तै मानौँ न्यापबार कहाँ गयो, होइन न्यापबार होइन, पहिला पेज डट जेएसएक्समा जाउँ। यसलाई म यसरी कन्ट्रोल अल गर्छु। त्यसपछि म के गर्छु भन्दाखेरि चाहिँ एड टु च्याट गर्दा नि हुन्छ, एडिट गरौँ कि के गरौँ, एड टु च्याट गरौँ। अनि त्यसपछि मेक समथिङ, मेक होइन मेक युआई, होइन एकछिन है सोच्दैछु। I guess this is not attractive. ल यहाँ न्यापबार मात्र भएछ क्या, मैले न्यापबारलाई होइन होमलाई गरेको खासमा। होम आइज add context files and folder, के भएको यो web docs cursor. I guess this is not so attractive UI. Make UI looks more modern and attractive लेखिदिउँ होइन, काइन्ड अफ अब एउटा सिम्पल ऊ दिएको होइन। यही कुरालाई अझै मैले दामी पाराले पनि दिन सक्थेँ, बट अब त्यही हो, यो प्रम्प्ट अहिलेको लागि म धेरै टाइम कन्ज्युमिङ हुन्छ सोच्नको लागि, धेरै किन झन्झट गरिरहनु भनेर। सो अभियसली यो जेनेरेट हुँदैछ अझै पनि है। So I guess this is not attractive UI, make UI look more attract. अघि नै लेख्नुपर्ने मैले, जब मैले अघि होम पेज बनाउँदाखेरि, होम पेजलाई अघि जेनेरेट गराउँदाखेरि अलिकति मोडर्न युआई लुक हुनु पऱ्यो भनेर भन्नुपर्ने रहेछ। त्यो बेला मैले बिर्सेछु प्रम्प्टमा हान्न। ठिक छ, यो अलिकति टाइम लगाइरहेछ है, धेरै टाइम लाग्छ क्या अझै नि। हेत्तेरिका फेरि मेरो यो ऊ पनि त्यस्तै स्लो न स्लो छ। I guess यो हेरौँ है, अझै कति लागेको के थपिँदैछ कि यसमा, हेरौँ हेरौँ, let's see, time लगाइरहेको छ। यो फेरि के हो, यो शिक्षा पोर्टल, यो एलआई लिङ्कहरू होइन, लिस्ट आइटम भन्छ, लिङ्क होइन लिस्ट आइटमहरू हो त्यो। सो यार यसले त टाइम धेरै लगाउनु भयो त। I think यो जेनेरेट हुँदै गर्छ, त्यति बेलासम्म यसलाई स्किप गरिदिन्छु न। सो you can C है, हाम्रो जेनेरेट गरिदिएको छ मजाले है। सायद अब चाहिँ ओके, सो अलिकति पहिलाभन्दा उ गरेछ, डिफ्रेन्ट बनाएको छ है, हल्का अलिकति चेन्ज चाहिँ गरेछ है, जस्तो जे भए पनि। बट यहाँ दुई दुईवटा नेभर आइरहेछ, के भएको भन्दाखेरि चाहिँ कता के भएछ। सो यही नै हो क्या मेन कुरा, एआई युज गरिसकेपछि I think okay, यहाँ नेभर यहाँ इम्पोर्ट गरेर होला सायद मेरो चाहिँ। तपाईँलाई यदि यसको सेन्स भएन, त्यही भएर भन्छु क्या तपाईँलाई बुझ्न चाहिँ पर्छ क्या मेन कुरा। If you don't मतलब त्यो के भइरहेछ त्यसको सेन्स बनाउन सक्नु भएन भने चाहिँ एकदमै प्रब्लम हुन्छ। त्यही भएर एआई युज गर्ने, बट तपाईँको तर कोडको कन्ट्रोल चाहिँ एआईले दिनु भएन, आफूले त्यो कन्ट्रोल चाहिँ गर्नु सक्नुपर्छ। सो त्यही हो बाँकी भनेको होइन। सो यहाँ अरू त खासै केही छैन। यो फेरि नेपाली नेपाली आइरहेको छ, यसलाई हल्का चेन्ज गर्नु पर्ला जस्तो छ। मानौँ I guess it's completely भनौँ न अलिकति कम्प्युटर त्यो एआईले पनि बुझोस् न होइन के हो भनेर। So completely Nepali, I want the combo of English, अलिकति त्यो होल नेपाली भयो कि English and Nepali, just make relevant भनौँ न। So let's see how it gonna work. So अब यसरी टक्क लाएर यसरी उ गरिदिन्छ। I guess अब चाहिँ के चेन्ज गराउँछ होला, I think so. बादलको घुम्टोभित्र तिमीलाई लुकाउँ कि, कहिले गीत यस्तो गीतहरू पनि सुन्नुपर्छ, अझ नेपाली गीत सुन्नुपर्छ क्या। तर के भइरहेछ अझै पनि उ भइरहेछ, एक्सेप्ट फाइल गर्दैन। कतिसम्मको भयो हेरौँ है, चेन्ज भयो कि भएन। ओके ल चेन्ज भएछ अब चाहिँ। लगइन साइन अप होइन, एजुकेसनल शिक्षा पोर्टल कोर्स। अरे यार यो के तपाईँहरूको ज्ञान यात्रा यहाँबाट सुरु हुन्छ, यो लर्निङ जर्नी स्टार्ट here, अहिले नै सुरु गर्नुहोस् होइन। कस्तो अझै पनि खै राम्रोसँग गरेन कि क्या हो, एक्सेप्ट गरिदिउँ, तर यो एक्सेप्ट भइसकेको छ क्या अरे। I see, okay ठिक छ, धेरै यताउति केही पनि गर्दैन। बट नेभरलाई पनि अलिकति चेन्ज गर्छ त्यो, जस्तै मानौ at navbar JSX, I guess make navbar UI look modern and attractive यसरी लेखिदिउँ। So this is how you can यसरी चाहिँ आफूले गर्नु सक्छ, स्टेप बाई स्टेप हुनु पऱ्यो सबै कुराहरू होइन। जस कोडको कन्ट्रोल एआईले चाहिँ दिनु भएन, आफूलाई थाहा हुनु पऱ्यो यहाँ के भइरहेछ, सेन्स त्यसको चाहिँ लाग्नु पऱ्यो, जे पाइ त्यही गरेर पनि हुँदैन होइन। अब एआईले सबै काम गरिदिन्छ भन्ने बित्तिकै सबै काम गर्न पनि दिनु भएन। बट you know एआईबाट हेल्प त लिने, एआईलाई असिस्टेन्टको रूपमा चाहिँ राख्ने, बट थाहा हुनु पऱ्यो चाहिँ त्यो प्रोजेक्टको कन्ट्रोल चाहिँ आफूसँग हुनु पऱ्यो क्या। So that is a thing. So review changes, okay, ए यो त रिभ्यू गर्ने हो। सो एक्सेप्ट फाइल गरिदिउँ न। I guess अब यो मजाले काम भइहाल्छ। And I see, okay, import use state. कता प्रब्लम आयो फेरि? एकछिनै, कम्पोनेन्ट नेभर के भएर प्रब्लम भयो फेरि? Import use state, use state मैले यहाँ युज स्टेट फल्स, ठिक छ त। इस्यु के हो त? You're importing component that need you the React hook only. A so अब हो, अब यस्तो हो क्या, अब यो तपाईँलाई थाहा भएन भने यसमा यो के भइरहेछ। अब तपाईँ जस्तै तपाईँसँग कोडिङको नलेजै छैन, तपाईँलाई अब कोडिङ त अब यहाँसम्म तपाईँले बनाउनु भयो होइन, तपाईँले यहाँसम्म बनाएपछि चाहिँ अब कोडिङको केही तपाईँसँग नलेजै छैन, यहाँ के भइरहेछ त्यसको सेन्सै लागेन भने त तपाईँ यहीँ अड्केको अड्के हुँदैन। सो त्यही भएर चाहिँ यहाँ खासमा के छ भन्दाखेरि चाहिँ त्यही भएर सेन्स लाग्नुपर्छ भन्नेको कारण यही हो क्या। यहाँ छुट्टै के छ भन्दाखेरि युज क्लाइन्ट भनेर लेख्नुपर्छ यहाँ। सो क्लाइन्ट कम्पोनेन्टमा मात्रै यो प्रयोग हुन्छ भनेर। सो त्यो अब चाहिँ सायद इस्यु सल्भ हुनुपर्ने हो, I guess हुन्छ नै। So I am just crossing the finger. के हो यार, भयो हुँदैन के हो, भयो बा। ओके, सो I think यहाँ चेन्ज भएर आएन त यार। ओके, यो रिफ्रेस हुँदैछ, खै यार चेन्जै भएन क्या हो। ओके, खै म त खै चेन्जै भएन त यार। सो कतै न कतै त्यति खासै मलाई चाहिँ यो उसलाई यो कलर अलिकति म चेन्ज गर्नु पऱ्यो, कस्तो निलो आयो यार, छ्या। एकछिनै त एउटा काम के गर्छु भन्दाखेरि चाहिँ ब्लर ब्याकग्राउन्ड ब्लर एमडी भएछ अनि ब्याकड्रप यसलाई हटाउँ है त एकछिन। Let's see, कहिलेकाहीँ change of something it's not relevant भनौँ न। ओके, यो त्यसो भयो किन यस्तो देखाएको, यो अलिक ब्लर ब्लर आयो। नेभर एकछिन एकछिन एकछिन, never flex shadow SM sticky background white, ठिक छ। उसमा मैले धेरै चाहिँ म यो एकछिन न त यस्तो गर्दा नि हुन्छ। स्याडोहरू नि हटाउँ त एकछिन। यो किन यस्तो भएको, यो अलिक त्यति खासै राम्रो देखेन हो यसले। Use client page.js। Okay, so ठिक छ, अहिलेको लागि म धेरै के गर्दैन, अथवा यसलाई मैले चेन्ज गर्न पनि सकिन्छ, नसकिने होइन, बट यही कुरामा अड्केर बसेर पनि भएन होइन। From link text, from link to transparent educational portal. मानौँ म यो पेज डट यसमा चाहिँ यो चेन्ज गर्न चाहेको मैले, जस्तो टु ब्लू, यो सायद बिजी टु ब्याकग्राउन्ड होइन यस्तो गरौँ न। के गरौँ भन्दाखेरि हाइट स्क्रिन यही नै छ होइन, मिनिमम हाइट स्क्रिन टु एकछिन त to amber blue to blue मानौ टु सियान मानौ यही गरौँ न, टु मानौ 600 700 700। Okay, from grey यार यो हटाइदिउँ एकछिन। मैले गर्न के खोजेँ भन्दाखेरि चाहिँ टु होइन फ्रम होइन नि त यार, सरी फ्रम हो नि त यहाँ, फ्रम गरौँ न यसमा। फ्रम गरेर यो एउटा युआई लुक हो। अब यसलाई खासमा यस्तो यस्तो गर्नुपर्छ भन्ने पनि छैन। To amber to dark cyan, cyan हेरौँ, सियन टु ग्रे मानौ ग्रे 955 गरौँ त कतिसम्मको चेन्ज हुन्छ हेरौँ पहिला सुरु। I think change चाहिँ हुन्छ कि हुँदैन, मेन कुरा हुनु त पर्ने हो। कतै न कतै यो के भइरहेछ यता? फुल्ली नै ब्ल्याक भइदियो क्या हो, तलतिर पो भएछ है यो त। त्यसो भए मेनमा भयो, कस्तो कहाँ आउँछ। मैले गर्न के खोजेँ भन्दाखेरि चाहिँ मेन है सेक्सन, ओ यहाँ चाहिँ हो क्या अरे, फ्रम ठिक छ, यो फ्रम ब्लू नै ठिक छ होइन। टु इन्डिगो भन्दा पनि होइन, टु डार्क गरौँ न, टु डार्क हुन्छ कि हुँदैन फेरि त्यो कुरा हो, हुँदैन क्या हो। त्यसो भए टु ब्ल्याक गरौँ न। सो मैले यो गर्न खोजेँ हो, let's see है हुन्छ कि हुन्न होइन, बट I hope कतै अरू त केही चेन्ज भयो। ओके, ल यो भएपछि अलिकति मलाई ठिक लाग्यो यो चाहिँ होइन, किनभने त्यो पुरै कालो भयो क्या त्यो उस नेभरमा पनि। जस्तै मैले यहाँ चेन्ज गर्न मिल्छ मिल्न चाहिँ, तर कता छ त्यो हेर्नु पऱ्यो क्या मैले। Text gray, hover blue, link, एकछिन हेरौँ है। Text gray hover text blue, एकछिन है त, hidden from blue to indigo, link class name from blue, यसलाई पनि अलिकति त्यस्तै पारिदिउँ न, टु ब्ल्याक गरिदिउँ न। सो यो मलाई अलि ऊ लाग्छ होइन, यो एजुकेसनल पोर्ट। ओके, यसको ब्याकग्राउन्ड गर्न खोजेको खासमा। फेरि पुरा ऊ भइसकेपछि चेन्ज भइदिन्छ। Text transparent, hover transaction, hover भइहाल्यो। मलाई होभर भन्दा पनि खासमा चेन्ज बिजी व्हाइट, अरे यार यो हटाइदिउँ है एकछिनको लागि। कतिसम्मको यसले उ गरिरहेछ। Okay, so background BG grey राखिदिउँ न, ग्रे या स्लेट राखिदिउँ न। I like slate होइन, मलाई यो ऊ लाग्छ अलिकति हल्का। स्लेटमा त चेन्ज भयो, बट टेक्स्टको प्रब्लम भयो फेरि। टेक्स्ट यस्तो गरौँ न, होभरको कुरा छ, जस्तै टेक्स्ट फेरि ला सबै गर्नुपर्ने हो क्या यार पालो बेला। होस् त्यसो भए स्लेट नगरौँ यसलाई, बिजी व्हाइटै गरिदिउँ यार। I guess I think ठिक छ यार, धेरै पनि यसलाई, किनभने यो उसमा छ क्या, यो अलिकति ग्रे ग्रे टाइपमा छ, त्यही भएर यो कुराले धेरै पनि हामीले अझै उ गर्न सकिन्छ, बट अहिलेको लागि म धेरै केही गर्दिनँ। मानौँ यो फोटो चाहिरहेछ यार, फोटो छैन है। जस्तै मसँग फोटो एउटा स्टुडेन्ट स्कुल बच्चा बच्चीहरूको student school, okay okay Nepali स्टुडेन्टको राखिदिउँ न होइन, अलिक बच्चा बच्चाको राखिदिउँ भनेको नि। स्टुडेन्ट स्कुल नेपाल लेखिदिउँ न। यो ठिक छ है, यो मलाई यो ठिक लाग्यो। अच्छा ठिक छ यो पनि। ए होइन, एउटा यसो मिस पनि भएको हेरौँ न, मिस र विद्यार्थी होइन, स्कुल विद्यार्थी, टिचर पनि होस्, ऊ पनि होस्। ओके, अब फेरि रेसियो मिल्ने खालको पनि हुन्छ कि हुँदैन क्या, त्यो कुरा हो क्या। मैले एउटा दामी भेटाएको थिएँ। ओ वाउ, मसँग एउटा इमेज दामी थियो, मैले भेटाएको थिएँ क्या। सो I think teacher र स्टुडेन्ट भएकै म हेर्न खोजेँ क्या खासमा, त्यो फोटो चाहिएको क्या, तर रेसियो अलिक मिल्ने खालको भनौँ न।
Okay, let's see, कसम्म धेरै उ गर्न चाहदिनँ, बस म बच्चा बच्चीको फोटो ड्याङडुङ हालिदिन्छु। यही फोटो हालिदिउँ न। यो डाउनलोड हुन्छ, त्यसपछि डाउनलोड भइसकेपछि यसलाई यस्तो गर्छु, कर्सर एआईमा लग्छु अनि कहाँ राख्छु भने पब्लिकमा लगेर राखिदिन्छु। पब्लिकमा त राखिदिन्छु, बट यसलाई रिनेम पनि त गर्नु पऱ्यो। अहिलेको लागि एसटिडी लेखिदिन्छु, std.jpg लेखिदिन्छु। अनि फेरि page.js, त्यो अब यसमा सेन्स लगाउन सक्नु भएन, यो कहाँ छ के छ भनेर तपाईँले पत्ता लगाउनु। यो किन भन्दाखेरि म अब यसमा धेरै यो कोडिङ गरिसकेको कारणले गर्दाखेरि मलाई यसको नलेज छ क्या, नत्र फेरि थाहा हुँदैन नि त, सेन्स बनाउन सक्दैन। जस्तो सेक्सन एकछिन है, सेक्सन कता गयो, बटन इमेजेस नेभर होममै आएको छु नि होइन, होममा थाहा छु, फेरि म आफै पनि कन्फ्युज हुन थालिसकेँ कि। यस्तो हुन्छ, placeholder.hero.jpg, okay, placeholder dot होइन std.jpg, std.jpg slash public. Okay, let's see यार, let's see. Okay, I think ठिक छ, यो पनि कतै न कतै राम्रै छ भनौँ न, त्यति नराम्रो पनि छैन। यो यार यो उसलाई हटाउनु पर्ला जस्तो छ। एकछिन यसलाई पहिला यो हटाउँ, यसले पनि लास्टै भएर hover white BG BG div absolute BG yellow rounded full लास्टै यसले नै हो हुन चाहिँ यो I guess यसले एकछिन बिजी येलो म यहाँ हेर्दैछु। BG yellow, BG yellow absolute div class name absolute 500 rounded BG pink, यो हटाइदिउँ है, यो हटेन त यार, यही त हो नि होइन। एनिमेट पल्स यार, यो एनिमेट पल्स मलाई चाहिएन के। एनिमेट किन मलाई माउस चलाउन यस्तो गाह्रो भएको मलाई, के गरेँ फेरि। एनिमेट पल्स, एनिमेट पल्स, ए धेरै भाइब कोडिङ गर्नु नहुने रहेछ यार, लास्टै खत्तम रहेछ यार, के भइरहेछ। ओके ल यो होस्, यो तलको त केही पनि हुँदैन, यो चाहिँ अलिकति ल फेरि आयो त यार, के भयो, मैले सेभ गरेको थिइनँ र। एनिमेट पल्स यो पुरै हटाउनै पर्ने हो क्या मैले। एनिमेट पल्स बिजी, होस् होस् ठिकै छ, ननदलेस त्यति इम्पोर्टेन्ट पनि छैन। अब यो विद्यार्थीहरू भनिरहेको छ होइन, स्टुडेन्ट होइन, ठ्याक्क नेपाली र इङ्ग्लिस दुइटै छ नि त, इङ्ग्लिस पनि छ नेपाली पनि छ, अनि जस नेपाली इङ्ग्लिस दुइटैको लागि भयो नि त। सो यो राम्रै ठिकै लाग्यो होइन। अब यसमा नि अझै पनि फोटोहरू जस्तो विज्ञान र प्रविधि, विज्ञान के हो यार, तिनटै विज्ञान र प्रविधि, विज्ञान र प्रविधि छ यार। यसमा नि जस्तै इमेजहरू जस्तै कता छ, यहाँ होला I guess, कता हो, एसपिजी छ, विज्ञान र प्रविधि लेखेको हेर्नु पऱ्यो पहिला। प्रो रमेश के हो यो प्रो रमेश, किन हामीसँग अरे यार यो नेपाली त्यति वेबसाइट त्यति भिजिट गरिँदैन, त्यही भएर म आफै पनि सेन्स बनाउन गाह्रो भइरहेछ कि यसलाई। विद्यार्थीहरू, स्टुडेन्टहरू, पाठ्यक्रम, स्टुडेन्ट, विद्यार्थी, लोकप्रिय, म पनि त्यही हो क्या, विज्ञान यहाँ रहेछ, विज्ञान र प्रविधि, यही हो विज्ञान र प्रविधि, लोकप्रिय, लोकप्रिय एसपिजी, अरे यार के हो एसपिजी, एसपिजी छ त यार, एसपिजी हाल्नु पर्ने हो क्या त्यसो भए। अब एसपिजी सेसपिजी यो फिलअप गरिरहन झ्याउ झ्याउ लाग्छ मलाई होइन, गर्दिनँ पनि म। सो मतलब यो के त पोइन्ट होइन, यसरी चाहिँ बनाउन सकिन्छ होइन, इमेजै हुनुपर्ने हो खासमा चाहिँ होइन। यो अझ अलिकति त्यति गतिलो बनाएको छैन क्या, के गरेर बनायो यार, बरु उसलाई दिनुपर्ने रहेछ।
के मान्यता प्राप्त प्रमाणहरू भनेर चाहिँ यहाँ पनि ऊ भइरहेछ। यसमा पनि यो मिलाउन धेरै मतलब झन्झट त होइन कि सबै एआईले सोधेर त्यही त भाइब कोडिङ तरिकाले उयो गर्न सकिन्छ। बट के छ भन्दाखेरि चाहिँ अब मैले खासमा चाहिँ अब यतिसम्म चाहिँ म बनाइदिन्छु होइन। अब यो जस्तै मैले अब यो स्विच गर्नको लागि पनि अहिले मैले यो अरू सेक्सन पनि बनाएको छैन, जस्तै अरू पेज पनि बनाएको छैन, जस्तै अब कोर्सेसको पेज, यो होम त भइहाल्यो होइन। यो अब कोर्सेस, टिचर होइन, अबाउट, कन्ट्याक्ट यो पनि मैले बनाएको छैन होइन। बनाउन सकिन्छ, गाह्रो पनि छैन, बट यो चाहिँ तपाईँहरूले आफै एकचोटि गर्नु। जस्तै यस्तो हो, म तपाईँलाई हिन्ट दिन्छु। जस्तै अब के गर्ने हो भन्दाखेरि चाहिँ जस्तै अब न्याभबार कम्पोनेन्ट भयो, जस्तै अब फुटर पनि बनाउनु पर्ने हो, तर फुटर यहाँ अलरेडी बनाइदिइसकेको छ है, पेजेसभित्रै रहेछ फुटर पनि। फुटर मैले छुट्टै पनि बनाउन सक्छु होइन। कम्पोनेन्टहरू हुन्छ नि त यहाँ धेरै, न्याभबार, फुटर, अरू एउटा अरू सेक्सन हुन्छ, के के हुन्छ। जस्तै अब page.js यो होम भयो होइन। तपाईँले जस्तै मानौ एउटा पेज गरेर स्ल्यास जस्तै मानौ about.jsx गरेर गर्न सक्नुहुन्छ। ओके, पेज के भयो यार, फेरि डिलिट गरिदिन्छु यसलाई। पेज गरेर चाहिँ अनि जस्तै मानौ तपाईँले यहाँ about.jsx गरेर गर्न सक्नुहुन्छ। अनि यहाँ RAFC गरेर अबाउट होइन, अबाउट। अब यहाँ पनि यसलाई जेनेरेट गर भनेर म भन्छु, generate an about section based on educational website, यसरी गरेर गरिदिन्छु। अटोमेटिकली यसरी जेनेरेट गरिदिन्छ, जुन चाहिँ अब हामीलाई एकदमै कन्भिनियन्ट हुन्छ, हाम्रो लेस टाइम कन्ज्युमिङ हुन्छ यो कुराले गर्दाखेरि होइन। So you have to understand this thing है, टेक्नोलोजी is privilege है, कसरी युज गर्नुहुन्छ यो तपाईँको हातमा छ। सो त्यही तरिकाले मजाले गर्न सक्नुहुन्छ। So in a way you have to use this technology है। अब धेरै लामो भयो भिडियो है, म यो धेरै लामो बनाउन चाहदिनँ कि। जस्तै मानौँ म पेज, अब यसलाई त्यही हो, अघि मैले जे गरेँ त्यही गर्ने, जस्तै होइन जे गरेँ त्यही गरेँ भन्दा पनि न्याभलिङ्क युज गर्नुपर्छ। जस्तै मैले नेक्स्ट स्ल्यास अबाउट यो भयो, एउटा काम के गर्न सक्छु भन्दाखेरि चाहिँ जस्तै मानौ मैले कन्ट्याक्ट भयो होइन, कन्ट्याक्ट यो पेज बनाएको छैन त्यही भएर यस्तो भयो। जस्तै मानौ मैले अबाउट बनाएँ मैले, सो अबाउटमा ओके, सो अबाउटमा ओके स्विच गर्दा भइरहेको छैन। सो यहाँ I guess मैले यहाँ कता के गर्नु, पेजेस कि पेज थियो जस्तै न्याभलिङ्क। सो यसको लागि पनि छुट्टै एउटा ऊ छ, प्रोसेस छ होइन। म यो भनेर चाहिँ म भन्दिनँ, जस्तै अब यस्तो गर्दा पनि हुन्छ, जस्तै about just so about.jsx, okay यहीँबाट मिलाउनु पर्छ सायद होइन। मानौ म यसलाई अबाउट गरेर गर्छु, I don't know, मतलब एचरेफ फेरि कहाँ आएँ, ओके अबाउट सेक्सनमा जाउँ त। अब I think मैले कता के एकछिन मैले नत्र about dot pages about dot एकछिन नत्र यसलाई अबाउटै यो स्मल लेटरमै गरौँ है, about.jsx गरौँ मानौँ यसलाई। So let's see. So there just so many things है, यो कता कता के यो मिलाउनु छ होइन। सो यताउति यो मिलाउन सकिन्छ, नमिलाउन नेक्स्ट यसको डकुमेन्टेसनमा गरेर मिलाउन सकिन्छ, एआईबाट पनि हामीले असिस्ट गराएर चाहिँ गर्न सकिन्छ। अब यो अहिले म त्यो धेरै टाइम कन्ज्युम भइसकेको छ, सो त्यही भएर म यो कुरालाई अब यहीँ नै ऱ्यापअप गर्न चाहन्छु यो भिडियोलाई। सो त्यही हो, I hope you get the point है। सो यसरी नै हामीले सिक्दै जाने हो, यसरी हामी लर्न गर्दै जाने हो। सो टिल then यही हो, यो भिडियोमा यति नै ऱ्यापअप गरिदिन्छु है। So maybe I will see in then next video, but before that म तपाईँलाई यसो हल्का मेरो एन्डिङ एपिलग त दिनै पर्यो, मतलब मेरो च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट सेयर गरिदिनु। अभियसली मैले त जहिले पनि भनिरहेको हो, अब सजेस्ट गरिदिनु, अरूलाई पनि रेकमेन्ड गरिदिनु, यस्तो कुराहरू मैले भनिरहेको गरिदिनु, किनभने मैले 200 सब्सक्राइबर माइलस्टोन हामीले क्रिएट गरेर चाहिँ यो हामीले भेटाउनु पऱ्यो, यताउति यो मिसन सक्सेस गर्नु पऱ्यो भनेको छ। सो यही हो। Thank you for watching, then I'll see in the next video.